हेलो नमस्ते सबैजनालाई, हजुरहरू सन्चै हुनुहुन्छ होला। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म अस्मित बोहरा। आज चाहिँ धेरै दिनपछि भिडियो बनाएको है, कतै नि जान पाएको छैन लकडाउन भएर, त्यही भएर भिडियो बनाउन पाएको छैन। अब लकडाउन चाँडै नै खुल्दैछ, त्यसपछि भिडियो चाहिँ लगातार आउँछ। अहिले चाहिँ अब कतै जान नपाए भएर हो। बाहिर निक्ल्यो भने लास्टै चेकिङ छ है, बाहिरतिर भित्रभित्र गल्लीमा हिँड्यो भने मात्रै हो, नत्र यताउति जानलाई धेरै ठाउँमा चेकिङ छ क्या। चेकिङमा पऱ्यो भने फेरि बाइक राखिदिन्छ होइन, सिधै बेलुका 7 बजेपछि लिन जानुपर्छ, त्यस्तो छ। त्यही भएर बाहिर नगएकै राम्रो भनेर गएको छैन। अस्ति एकचोटि बाहिर निस्केको थिएँ, सिधै बाइक समातिहाल्यो अनि सिधै बेलुका राति 7 बजीतिर गएर लिएर आएको। त्यही भएर बाहिर ननिस्केको रिस्क किन लिनु भनेर आज चाहिँ यसो अब भित्रभित्र बाटो हुँदै न्यु रोडतिर जान लगाएको, यसो ब्याङ्कको काम छ, त्यही भएर हो। हजुरहरू पनि राम्रोसँग बस्नु होला घरमै है, एकदम हात धोएर सेनिटाइजर युज गर्नु होला बाहिर निस्किनु पऱ्यो भने। त्यही हो अब होइन। अब अर्को भ्लग चाहिँ अब त्यही हो, लकडाउन खुल्दैछ अब चाँडै, त्यो 31 गते खुल्ने भनेको के अरे, अब एक हप्ता जति छ खुल्छ, त्यसपछि चाहिँ भिडियोहरू लगातार आइहाल्छ। त्यही हो, घरमा बस्दाखेरि चाहिँ अब बाइकहरू चाहिँ एकदम 2-3 दिनमा स्टार्ट गरिराख्नु होला। त्यस्तो गऱ्यो भने चाहिँ बाइक एकदम सेफ हुन्छ, ब्याट्रीहरू डाउन हुँदैन है। अनि डबल स्ट्यान्डमा राख्नु गर्नु होला बाइक, यदि ऊ छ भने, डबल स्ट्यान्ड छ भने त्यसको टायरको प्रेसर, हावाको प्रेसरहरू चाहिँ डाउन हुँदैन त्यस्तो गऱ्यो भने। ट्राफिक पुलिसले चाहिँ लास्ट चेकिङ छ कि, चेकिङ छ हो, चेकिङ छ, चेकिङ छ। अब भित्रभित्रबाट जाने हो, यहाँबाट गयो भने त समातिहाल्छ, त्यही भएर भित्रभित्रबाट जाने। समात्यो भने फेरि राति 7 बजे आउनुपर्छ यहाँ। यस्तै हो गाइज होइन, राम्रोसँग बस्नु होला है घरमा, काम नपरिकन बाहिर ननिस्किनु होला। त्यही हो, अब टन्न भइसक्यो, 1 महिना 1.5 महिना हुन लागिसक्यो लकडाउन भएको नि, कहिले खुल्ने भन्दाखेरि अब एक हप्तामा खोल्ने भने खान भर छैन, तर खै के हुन्छ, खुल्ने नि जोर बिजोर सिस्टम हुन्छ होला सायद, जोर बिजोर सिस्टम गर्छ होला। त्यस्तो हो। त्यसपछि ट्याक्सहरू नि उठाउनु पऱ्यो, त्योहरू नि खोल्न लगाएको होला। त्यो सबैजना आफ्नो ठाउँमा सेफ भएर बस्नु होला। अनि बाइकको पनि एकदम ख्याल गरेर राख्नु होला है, 2-3 दिनमा बाइक स्टार्ट गर्नु, अनि ब्याट्रीहरू डाउन हुँदैन त्यस्तो गऱ्यो भने हल्का बेला बेला स्टार्ट गरेर छोड्दै गर्नुपर्छ। खोला निलो पुगेँ, यहाँबाट सिधै ढल्कु निक्लिनु पर्ला, ढल्कुबाट नरदेवी हुँदै न्यु रोड जानु पर्ला। यो बाटो चाहिँ चेकिङ छैन, भित्री भित्री बाटो कतै जानु पऱ्यो भने, काम पऱ्यो भने चाहिँ भित्री भित्री बाटो गएर हाम्रो मेन रोड गयो भने त समातिहाल्छ, समातेपछि के दियो भने पनि सुन्दैन उनीहरू, बाइक राख्नु सिधै बेलुका आउनु भन्छ। यिनीहरूको शब्द नै त्यस्तै हुन्छ कि लास्ट कोही कोही चाहिँ बुझ्ने हुन्छ छोडिदिन्छ, कोही कोही चाहिँ अह मान्दा मान्दैन, धेरै जसो यत्तिकै नै हिँडिरहेको हुन्छ, त्यही भएर नि हो है नमानेको चाहिँ तिनीहरूले नि। शोभा भगवती पुगेँ है म चाहिँ यहाँ पुलमा। अब यहाँबाट यता नरदेवी हुँदै जानु पर्ला न्यु रोड। यहाँबाट अब निस्किन्छु नरदेवी निस्किन्छु। एकदम सुनसान छ, घाम नि चर्क्या छ दह्रो, आज गर्मी पनि छ, मान्छेहरू पनि सुनसान छ, त्यस्तो हिँड्ने छैन। त्यस्तो होइन, पहिलाभन्दा त अलिक बढी नै हिँड्ने खाने हिँड्न त, यो सुनसानै छ एकदम। यस्तो गर्मीमा हिँडेर नि के काम, त्यही हो। यता काम भइरहेको रहेछ, खानेपानीको हो कि के बिजुलीको हो। म चाहिँ नरदेवी क्षेत्रपाटी पुगेँ है, क्षेत्रपाटी हस्पिटल। यहाँबाट अब तल जान्छु, यहाँबाट टर्न हानेर सिधै तल बसन्तपुर हुँदै विशाल बजार निस्किनु पर्ला। यता चाहिँ हस्पिटल मेडिकलहरू टन्न छ नि त, त्यही भएर यता भिडै छ यता चाहिँ, किनभने सामान लिन होला सबै मेडिकलको सप्लायरहरू छ यता धेरै जसो। त्यही सामान लिन नै यता चाहिँ भिडभाडै छ, बाइकहरू पनि टन्न छ, मान्छेहरू पनि टनाटन सामान किन्न होला।
भिड यार, जामै छ त यता त यार, जाम भएको छ। लकडाउनमा नि जाम छ भनेपछि अब यो ठाउँमा मेडिकलको सामानहरू सबै यतै छ धेरै, त्यही भएर हो। साइड साइडमा राखेर हिँड्छ। अचम्म यार, जाम छ हौ यस्तो बेला नि, यस्तो बेला नि जाम भनेपछि अब मान्छेहरू के हो के हो अचम्म। ओ ए ए ए ल साइको जाम यार यहाँनिर त त्यो मेडिकलको सामानहरू लिन होला क्या सबै, त्यही भएर हो जाम भएको है। त्यहाँनिर धेरै मेडिकल छ नि त, त्यही भएर सबैजना त्यही रोडमै राखेको छ। फेरि बाइक कार सबै रोडमै राखिदिएर छिर्ने बाटो छैन, जाम गरिदिएर म चाहिँ यहाँ मक्खन पुगेँ यहाँनिर, के अरे बसन्तपुर हनुमान ढोका पुगेँ। अब यहाँबाट विशाल बजार निस्किन्छु। सुनसान छ यता नि, एकदम सुनसान छ हनुमान ढोका एरिया नि। यहाँबाट भित्र छिरेर विशाल बजार दिनु पर्ला। यो गल्लीमा यस्तो भिड हुन्थ्यो अरू बेला त टेक्ने ठाउँ हुँदैन, अहिले त एकदम सुनसान छ, कोही मान्छे आउँदैन, नत्र यो यस्तो भिड हुन्छ भन्नै पर्दैन, लास्ट भिड हुने ठाउँ हो। अब यहाँबाट ठ्याक्क यहाँबाट विशाल बजार पुगेँ म है। अब मेरो काम यतै हो, रोडमा हो। यहाँ काम गरेर एकछिनमा फर्किहाल्छु। गाइज आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु है, हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक गरिदिनु होला। आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु, धन्यवाद।